विजया दशमीको दोस्रो दिन आज पनि नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम जारी। राजावादीहरूले कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर भ्रम छरेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। सुशासन र विकासमा योग्य व्यक्ति भनेको केपी शर्मा ओली नै रहेको शङ्कर पोखरेलको टिप्पणी। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट सिद्धाईको भयो मृत्यु। कृष्णनगरमा सुरक्षा घेराभित्र दुर्गा भगवतीको मूर्ति विसर्जन। चीनमा 5 दिन उपचारपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भए स्वदेश फिर्ता। कस्तो छ त स्वास्थ्य अवस्था, यसबारे सम्पूर्ण जानकारी। दशैंमा दैनिक करिब 500 मेगावाट विद्युत खेर भारतले दिएन थप निर्यातको अनुमति। केपी शर्मा ओलीको चरित्र हत्या गरी धमिलो पानीमा माछा मार्ने दुस्साहस नगर्न राजेन्द्र गौतमको चेतावनी। पूर्व राजाबाट अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउने रविन्द्र मिश्राको चाहना। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन, छिनछिनमा भूकम्प र भुइँचालो गइरहेको छ, विचार गर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 91 वर्षीय भाउजूको हातबाट टीका ग्रहण। रासपा सभापति रवि लामिछानेले गरे दाईबाट टीका ग्रहण। छिनछिनमा भुइँचालो गइरहेको छ, विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको सचेत। दलीय भागबण्डा र चरम भ्रष्टाचारबाट जनता आजित भइसकेको पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी। दुर्गा मूर्ति विसर्जन गर्न गएका दुईजनाको डुबेर मृत्यु, एक भने बेपत्ता। पूर्व राजा ज्ञानेन्द्र शाहले लगाइदिए सर्वसाधारणलाई टीका। के के भने त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले पनि लगाइदिए सर्वसाधारणलाई टीका र जमरा। सेलिब्रिटीले मनाए विजय दशमी, कस कसले कसरी मनाए, कस कसले के के भने त यसको बारेमा सम्पूर्ण जानकारी। 3 महिनादेखि लाइसेन्स छपाई बन्द, छाप्न बाँकी मात्रै 12 लाख भएको भनाई। भारतीय तीर्थयात्री चढेको गाडी मकवानपुरमा दुर्घटना, 13 जना भए घाइते। गोर्खामा पिङबाट लडेर एकजना महिलाको मृत्यु। कहाँ कहाँ अरू दुर्घटना भए त यसबारे पनि सम्पूर्ण जानकारी। राष्ट्रिय एकताको पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विजया दशमी मनाउन प्रधानमन्त्री प्रचण्डको आग्रह। बाँकीमा आज राति 12 बजेसम्म मदिरा किनबेच र उपभोग गर्न रोक। शीर्ष नेताहरूको दशैं, प्रधानमन्त्री प्रचण्ड परिवारले टीका नै लगाएन, अरूको कस्तो, यसबारे सम्पूर्ण जानकारी। सबै समुदायका धर्म, सांस्कृतिक भाषा, साहित्यको संरक्षण गर्नुपर्ने माधव कुमार नेपालको भनाई। बडा दशैंमा सभामुखको शुभकामना सन्देश। संस्कार सांस्कृतिक हाम्रा गौरव र सम्पत्ति हुन्। र लिम्बू समुदायहरूको दशैं मान्ने परम्परा लोप हुँदै आखिर किन हुँदैछ त लोप, यसबारे पनि सम्पूर्ण जानकारी। सौराहामा विदेशी पर्यटकले नै मनाए निकै भव्यताका साथ दशैं। क्रिकेट टोलीले दियो दशैंको गतिलो उपहार। मलेसियाबाट ACC under 19 premier cup trophy बोकेर स्वदेश फर्किँदै नेपाली टिम। एसीसी अन्डर 19 विजेता नेपाली खेलाडीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बधाई तथा शुभकामना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विजया दशमीको आज दोस्रो दिन पनि नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम जारी रहेको छ। अश्विन शुक्ल एकादशीका दिन आज नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाउन र आशीर्वाद थाप्न मान्यजनका घर घरमा जानेको चलफल बढेको छ। विजयादशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रमको जात व्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। दर्शक महानुभावहरू, पहिलो दिन मान्यजन कहाँ जान नपाएकाहरू आज पनि टीका थाप्न हिँडिरहेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष श्रीकृष्ण अधिकारी कोजात व्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताएका छन्। केही दिन सुनसान रहेको राजधानी सहरमा आजदेखि भने केही चहल पहल बढ्न थालेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठूलो भ्रष्टाचारको आरोप लागेको छ। यसैबीच राजावादीहरूले कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर भरम छरेको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले केपी शर्मा ओलीको बचाउ गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनावश्यक भ्रम छर्ने काम भइरहेको दावी गरेका छन्। अध्यक्ष ओलीले कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै भरम फैलिएको भन्दै महासचिव पोखरेलले यस्तो दावी गरेका हुन्। केपी शर्मा ओली विरुद्ध राज्यवादीहरूले भ्रम फैलाएको उनले बताएका छन्। उनले भने, पहिले माओवादीहरू जाउला खेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी शर्मा ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राज्यवादीहरू कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर भ्रम छर्ने र भ्रमको खेती गर्न लागेको देखिन्छ। उनले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका छन्। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नु हो रहेको उनले बताएका छन्। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नु हो उनले भनेका छन्। नेपालमा सुशासन र विकासका क्रममा सबैभन्दा योग्य देखिएको व्यक्तिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। भ्रममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनौँ र यसलाई चिरौँ, उनले बचाउ गर्दै यस्तो बताएका छन्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसैलाई लिएर सामाजिक सञ्जालमा यति बेला चर्चा चलिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले समेत केपी शर्मा ओलीको लगानी रहेको भन्दै दर्शक महानुभावहरू उनीहरूले समाचार बनाइरहेका छन्। सुशासन र विकासमा योग्य व्यक्ति भनेको केपी शर्मा ओली नै रहेको नेता शङ्कर पोखरेलले बताएका हुन्। शङ्कर पोखरेलले सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य व्यक्ति पार्टी अध्यक्ष केपी शर्मा ओली नै भएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व राजाबाट अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउने रविन्द्र मिश्राले चाहना व्यक्त गरेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउन पाइयोस् भन्ने चाहना राखेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग निर्मल निवासमा टीका ग्रहण गरेको तस्बिर सार्वजनिक गर्दै मिश्रले यस्तो चाहना राखेका हुन्। उनले निर्मल निवासमा स्वार्थ रहित सर्वसाधारणको थामी नसक्नु भिड रहेको उल्लेख गर्दै उनले लेखेका छन्, सरकार अर्कै दशैंमा नारायणहिटी दरबारमा टीका लगाउन पाइयोस्। 3 घण्टा लाइन बसेर टीका लगाउँदा मैले भने, उनले भनेका छन्, बाहिर आएर समाचार हेर्दा थाहा पाएँ निर्मल निवासमा स्वार्थ रहित सर्वसाधारणको थामी नसक्नु भिड रहेछ। शीतल निवासमा पार्टीमा आबद्ध र उच्च पदस्थहरूको पातलो उपस्थित रहेछ। फरक यही हो राजा र राष्ट्रपति बीच, उनले लेखेका छन्। दर्शकबिन, मिश्रले पूर्व राजासँग टीका लगाऊ, राष्ट्रपतिको टीका बहिष्कार गरौँ भन्दै कारणसहित सामाजिक सञ्जालमा आफ्नो राय समेत दिएका थिए। दर्शकबिन, यसैबीच यता चीनमा 5 दिन उपचार गराएपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता भएका छन्। चीन भ्रमणमा गएका श्रेष्ठलाई हृदयघात भएको थियो। केही दिन चीनको राजधानी बेजिङमा उपचार गराएपछि उनी स्वदेश फर्किएका हुन्। यही 17 गते र 18 अक्टोबरमा बेजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी भएपछि उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनको बेजिङ स्थित पेङ्गिङ युनियन मेडिकल कलेज अस्पतालमा उपचार गराइएको थियो। 5 दिनको उपचारपछि उनी निको भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट सेठढाईको दुःखद मृत्यु भएको खबर बाहिरिएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट प्रकाश कुमार पीके सेठढाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेठढाईको मृत्यु भएको मनाङ एयर प्रणालीले जानकारी दिएको छ। गत असोज 27 गते सोलुखुम्बुको खुम्बु क्षेत्रमा मनाङ एयरको 9N NNJ कलासाइन भएको हेलिकप्टर दुर्घटना भएको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लालबाट लोबुचोक जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेर आग लागि भएको थियो। हेलिकप्टरमा क्याप्टेन सोढाई मात्र रहेका थिए। दुर्घटनापछि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार गराइएका पाइलट सेठढाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोज 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रणालीले क्याप्टेन सेठढाईको मृत्युको खबरले स्तब्ध बनाएको जनाएको हो। एक विज्ञप्ति जारी गर्दै प्रणालीले भनेको छ, चिकित्सकहरूको अथक प्रयासका बावजुद उपचारका क्रममा उहाँको दुःखद निधन भएको बेहोरा जानकारी गराउँदछ। उपचारका क्रममा सहयोग पुर्याउनु हुने अस्पताल, चिकित्सक कर्मी, परिवारजन तथा शुभेच्छकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ, यस्तो बताइएको हो।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको चरित्र हत्या गरी धमिलो पानीमा माछा मार्ने दुस्साहस नगर्न राजेन्द्र गौतमले चेतावनी दिएका छन्। नेकपा एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको भ्रामक प्रचारको निन्दा र भर्त्सना गरेका छन्। एमाले स्थायी कमिटी सदस्य समेत रहेका प्रचार विभाग प्रमुख गौतमले अध्यक्ष केपी शर्मा ओली विरुद्ध राजावादी भरौटेहरूले आपत्तिजनक प्रचार गरिरहेको भन्दै खेद प्रकट गरेका छन्। राष्ट्रवादी अडान मौलिक विकासका प्रणेता समृद्ध नेपाली कोशी नेपालीका मुख्य योजनाकारका विरुद्ध केही पुनरुत्थानवादी प्रतिगमनकारी कथित राजावादीका भरौटे दलालहरूद्वारा गरिएको हमलाप्रति घोर भर्त्सना र निन्दा गर्दछौँ, गौतमले भनेका छन्। उनले प्रायोजित रूपमा अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण गरी कम्बोडिया टेलिकममा लगानी रहेको भन्ने दुष्प्रचार गरिरहेको समेत बताएका छन्। घोर दक्षिणपन्थी पुनरुत्थानवादी राजावादी भरौटे तत्त्वहरूबाट टेलिकममा लगानी नामको कथित समाचार प्रायोजित गरिएको र हमला पुष्टि गर्न चुनौती दिन्छु, गौतमले भनेका छन्। गौतमले ओली जस्तो राष्ट्रवादी र विकासको भिजन भएको नेताको विरुद्ध गरिएको हरकत तत्काल रोक्न चेतावनी पनि सबैलाई दिएका छन्। एउटा राष्ट्रवादी विकास प्रेमी परिवर्तनकारी नेताको चरित्र हत्या गरी जनताको विश्वासलाई धुमिल बनाएर धमिलो पानीमा माछा मार्ने दुष्प्रचार प्रसार भए नगर्न पनि चेतावनी दिन्छु, गौतमले लेखेका छन्। दर्शकबिन, यसैबीच यता शान्ति सुरक्षामा अत्यन्तै संवेदनशील मानिएको कपिलवस्तुको कृष्णनगरमा सुरक्षा घेरा र सीसीटिभीको निगरानीमा दुर्गा भगवतीको मूर्ति विसर्जन गरिएको छ। विजयादशमीको नवरात्रिको पहिलो र सप्तमीका दिन नै कृष्णनगरमा दुर्गा भगवतीको मूर्ति प्रदर्शनका लागि निकालिएको थियो। दुईवटा अत्याधुनिक सीसीटिभी, 5वटा क्यामेरा र 600 भन्दा बढी सुरक्षाकर्मीको घेराका बीच मूर्ति विसर्जन गरिएको हो। कृष्णनगर बजार क्षेत्रमा यस वर्ष 2 दर्जन मूर्ति निकालिएको थियो। मूर्ति विसर्जनका क्रममा ठूलो सङ्ख्यामा स्थानीयवासी नाचगानसहित सहभागी भएका थिए। निकालिएको मूर्तिलाई गाडीमा राखेर लगिएको थियो। मूर्तिलाई कृष्णनगर बजारको परिक्रमा समेत गराइएको थियो। कृष्णनगर क्षेत्रको 28वटा मूर्ति मङ्गलबार विसर्जन गरिएको हो। कृष्णनगरमा मूर्ति विसर्जनका क्रममा विगत वर्षहरूमा साम्प्रदायिक घटना भएको हुँदा यस वर्ष त्यसो हुन नदिनका लागि विशेष सतर्कता अपनाइएको प्रहरीले जानकारी दिएको हो। सम्भावित घटनालाई रोक्न कृष्णनगर बजार क्षेत्रदेखि मूर्ति सेलाउने स्थान कृष्णनगर नगरपालिका वडा नम्बर 1 बडया पोखरीसम्म ठूलो सङ्ख्यामा प्रहरी परिचालन समेत गरिएको थियो। मङ्गलबार बिहानै प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्य, प्रहरी उपरीक्षक नवरत्न पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी सहितको टोली समेत कृष्णनगर पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा र काठमाडौँमा चिसो सुरु भइ नसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको बताइएको छ। तर बर्खा सकिएको र नदी तथा खोलानालाहरूमा सफा पानीको बहाव नहुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका संयुक्तका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक रूपमा करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभरि भित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृत पाउन नसक्दा अहिले दैनिक रूपमा 500 मेगावाटको हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उनले बताएका छन्। दशैंका कारण आन्तरिक रूपमा माग घटेको छ। यही अवस्थालाई ध्यान दिएर यहाँ खपत गरी बचत भएको थप करिब 300 मेगावाट विद्युतका निर्यात स्वीकृतका लागि भारतको केन्द्रीय विद्युत प्राधिकरणमा पठाएका थियौँ। तर अहिलेसम्म स्वीकृत पाउन नसक्दा फुलपातीको अघिल्लो दिनबाट दैनिक रूपमा करिब 500 मेगावाट स्वच्छ हरित विद्युत खेर गइरहेको उनले बताएका छन्। यसबाट दैनिक रूपमा करोडौँ रुपियाँ गुमाइरहेका छौँ, कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। दर्शकबिन, यसैबीच यता बडा दशैंको अवसरमा नेपाली सेनाले आश्रमका ज्येष्ठ नागरिकहरूलाई भोज गराएको छ। मङ्गलबार बाँके राष्ट्रिय निकुञ्जको सुरक्षामा तैनात शमशेरगञ्ज स्थित ओभरीमा रहेको अर्जुन बारणगणले कोहलपुर नगरपालिका वडा नम्बर 5 स्थित एनसीसीको नील सागर आश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई भोजन गराएको बताइएको छ। कार्यक्रममा राजा स्थित चाबाहिनी अड्डाका बाहिनीपति एवं सहायक रथी प्रकाश थापाले निस्वार्थ भावना मनमा सेवा समर्पित उक्त आश्रमलाई नेपाली सेनाको साथ र सहयोग रहने प्रतिबद्धता समेत जनाएका छन्। बडा दशैंका अवसरमा दर्शक महानुभावहरू नेपाली सेनाले ज्येष्ठ नागरिकहरूलाई भोजन गराएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई टीका लगाइदिएका छन्। दलीय भागबण्डा र चरम भ्रष्टाचारबाट जनता आजित भइसकेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनिरहेको छ। छिनमा भुइँचालो गइरहेको छ, विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनताहरूलाई सचेत समेत गराएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले विभिन्न टीका टिप्पणी समेत गर्न लागेका छन्। दर्शक पनि यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई विजया दशमीको टीका र जमरा लगाइदिएका हुन्। मंगलबार उनले महाराजगञ्ज स्थित निर्मल निवासमा पुगेका सर्वसाधारणहरूलाई टीका र जमरा लगाइदिएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका र प्रसाद ग्रहण गर्न राजावादी र सर्वसाधारण निर्मल निवास पुगेका थिए। हरेक वर्ष बडा दशमीमा उनले सर्वसाधारणलाई समेत टीका जमरा लगाइदिने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच छिनछिनमा भुइँचालो गइरहेको छ, विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनताहरूलाई सचेत समेत गराएको खबर बाहिरिएको छ। दर्शक पनि यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेका गतिविधिबाट पाठ सिकेर अगाडि बढ्न सुझाव समेत दिएका हुन्। मंगलबार महाराजगञ्ज स्थित निर्मल निवासमा नेपालीहरूको महान चाड विजया दशमीको अवसरमा सर्वसाधारणलाई टीका लगाउँदै उनले यस्तो बताएका हुन्। उनले देशमा भइरहेका गतिविधिप्रति लक्षित गर्दै व्यङ्ग्यात्मक रूपमा छिनछिनमा भुइँचालो गइरहेकोले विचार गरेर बस्न आग्रह समेत गरेका थिए। सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरू तथा दाजुभाइहरूमा दसैँको शुभकामना दिन चाहन्छु, धेरै भन्नु पनि हुँदैन, सप्तमीको दिन भनेको छु। उनले भने हामीले पाठ सिक्नै पर्नेछ, छिनछिनमा भुइँचालो पनि आइरहेको छ, विचार गर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण नेपालीहरूमा बडा दशैंको शुभकामना समेत दिएका छन्। उनले मंगलबारै आम सर्वसाधारणलाई विजया दशमीको टीका समेत लगाइदिएका हुन्। दलीय भागबण्डा र चरम भ्रष्टाचारबाट जनता आजित भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो टिप्पणी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको दुरअवस्थाप्रति चिन्ता प्रकट गरेका हुन्। अग्रगतिका नाममा ल्याइएको परिवर्तनले देशलाई राम्रो नगरेको उनले बताएका छन्। विजयादशमीको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले 1.5 दशक यताको अवधिमा नेपालीहरूमा उत्साह छैन र हर्ष नभएको भन्दै उल्लेख गर्दै व्यक्तिगत स्वार्थ, दलीय भागबण्डा, आपसी राजनीतिक द्वन्द्व, चरम भ्रष्टाचार र व्यथितिबाट जनता आजित भइसकेको बताएका छन्। यस्तो अवसरमा उनले जनताले उत्साह, उल्लास र उमङ्गका साथ चाडबाड मनाउन पाउनु त कता कता साँझ बिहानको जीवनयापन पनि कष्टकर बन्दै गएको त छैन भन्दै प्रश्न समेत भ्रष्टाचारी नेताहरूलाई गरेका छन्। हाम्रो एक तिहाई जनसङ्ख्या देश बाहिर छ। विदेशीएका र देशमै बसिरहेका दुवै थरीमा बिछोडको पीडा छ। महँगी, रोगको शोक र भोकको ताप छ। हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताशमा छन्। हामी निरन्तर परनिर्भर हुँदै जानुले हाम्रो आर्थिक अवस्था जर्जर बन्दै गइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, परिवर्तनले न हाम्रो राम्रो गर्यो न त कुनै सुधार आयो, हाम्रो देश झन्झन खराबतिर गयो भन्ने आम जनगुनासो हाम्रा गाउँ सहर लोकबेसी कुना कन्दरामा सबै सुनिन्छ सन्देशमा भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अगाडि बढ्न पाउनु पर्दछ। देश र जनतामाथि अब कुनै प्रकारको घात हुनु हुँदैन, हाम्रो यही चाहना हो। पूर्व राजा ज्ञानेन्द्र शाहले निकै कडा प्रहार गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले भ्रष्टाचारी नेताहरूलाई के भन्न चाहनुहुन्छ टिप्पणी गर्न नभुल्नुहोला। दर्शक यसैबीच यता दुर्गा मूर्ति विसर्जनमा गएका दुईजनाको डुबेर मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। दुर्गा मूर्ति विसर्जन गर्न घाट गएका दुईजनाको डुबेर मृत्यु भएको बताइएको छ। रूपन्देहीको कोटीवाई गाउँपालिका 1 का 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको मृत्यु भएको रूपन्देही प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक भरत बहादुर विश्वकर्माले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच सोही स्थानका 20 वर्षीय सन्त कुमार राजभर अझै बेपत्ता रहेको उनले बताएका छन्। बेपत्ता सन्त कुमारको खोजी भइरहेको उनले जानकारी दिएका छन्। कोटीमाई गाउँपालिका स्थित दानव र तिनाउ नदीको सङ्गममा मार्चवा क्षेत्रका दुर्गा मूर्तिहरू विसर्जन गरिँदै आएको बताइएको छ। सोही क्रममा दुईजनाको मृत्यु भएको समेत जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता नेपालका सेलिब्रिटीहरूले विजयादशमी भव्यताका साथ मनाएका छन्। यस वर्षको विजयादशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरेर लगाइएको छ। सर्वसाधारणदेखि कलाकारहरूले मङ्गलबार एक अर्कालाई टीका लगाइदिएर विजयादशमी मनाएका छन्। भुवन केसीले छोरा तथा अभिनेता अनमोल केसीलाई टीका लगाइदिएका छन्। झरना थापाले छोरी तथा अभिनेत्री सुहाना थापालाई टीका लगाइदिएका छन्। पल शाहले आमा बुबाबाट टीका लगाएका छन्। अभिनेता राजेश हमालले बुधबार मात्र टीका लगाउनेछन्। यी त प्रतिनिधि कलाकार मात्र हुन्। सेलिब्रिटीले टीका ग्रहण गरेका तस्बिरहरूलाई सामाजिक सञ्जालमा सेयर गर्दै विजयादशमीको शुभकामना दिएका छन्। कतिपयले काठमाडौँमा टीका लगाए पनि कतिपय दशैं मनाउन जन्मथलोमा पुगेका छन्। दर्शक महानुभावहरू, यति बेला दशैंको रौनक नेपालभरि छाएको छ, तर विभिन्न स्थानहरूमा विभिन्न खाले दुर्घटना भएका छन्, त्यो भने सचेत रहन जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता 3 महिनादेखि लाइसेन्स छपाई बन्द भएको छ। छाप्न बाँकी मात्रै 12 लाख नागेको बताइएको छ। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको सङ्ख्या पनि बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको सङ्ख्या मात्रै 12 लाख नागेको छ। एउटा मात्र मास प्रिन्टिङबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पुरा गरेर लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युत चिप्स सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प रहेको बताइएको छ। दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमतिपत्रको छपाईका लागि प्रक्रिया पुरा गरिरहँदा सरकार भने सीमित सङ्ख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिइरहेको बताइएको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन रहेका छन्। दर्शकबिन, यसैबीच यता भारतीय तीर्थयात्री चढेको गाडी मकवानपुरमा दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री मकवानपुरमा दुर्घटनामा परी घाइते भएका छन्। इन्द्र सरोवर गाउँपालिका 5 मकीबारी स्थित कुलेखानी माता तीर्थतर्फ काठमाडौँ जाने भित्री सडक खण्डमा हिजो बिहान 3:30 वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको मधेस प्रदेश 03 001 ज 0283 नम्बरको सुमो अनियन्त्रित भई दुर्घटना भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। गाडी सडकबाट अन्दाजे 20 मिटर तल खोल्सामा खसेको र चालक 12 जिल्लाको कलैया नगरपालिका 21 बस्ने वर्ष 25 को अनिल कुमार शाह प्रहरीको नियन्त्रणमा रहेको उनले जानकारी दिएका छन्। गाडीमा सवार घाइते सबै भारतीय तीर्थयात्रु रहेको र घाइतेको उपचारका लागि काठमाडौँमा लैएको समेत बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता गोर्खामा पिङबाट लडेर एकजना महिलाको निकै दुःखद निधन भएको छ। दर्शकबिन, गोर्खामा पिङबाट लडेर एक महिलाको मृत्यु भएको हो। गोर्खाको पालुङटार नगरपालिका 8 मिलन चोकमा पिङ खेल्ने क्रममा लडेर एक महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा सोही ओडाको लौके भन्ने स्थानकी 36 वर्षीय कल्पना कोइराला रहेको प्रहरीले जानकारी दिएको छ। सोमबार साँझ करिब 6 बजे रोटीपिङ खेल्ने क्रममा लडेर उनी घाइते भएकी थिइन्। टाउकोमा चोट लागेर अचेत भएकी उनलाई स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारका लागि गोर्खा अस्पताल लगिएको थियो। अस्पताल लए लगतै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बाँकीमा आज राति 12 बजेसम्म मदिरा किनबेच र उपभोग गर्न रोक लगाइएको छ। बाँके जिल्लामा आज बुधबार मध्यरातसम्म मदिराजन्य पदार्थ किनबेच र उपभोग गर्न रोक लगाइएको हो। आज स्थानीय घाट तलाउमा देवीको मूर्ति विसर्जन गरिने हुँदा धार्मिक सद्भाव नखलबलियोस् भनेर जिल्ला प्रशासन कार्यालयले बुधबार मदिरा किनबेच र तथा उपभोगमा रोक लगाएको बताइएको छ। यही मिति 2080 कार्तिक 8 गते बुधबारका दिन यस जिल्लाका विभिन्न स्थानबाट दुर्गा मन्दिरको मूर्ति पवित्र जलकुण्ड नदी घाटहरूमा विसर्जन र्याली सञ्चालन गरिने परम्परा रहेको सबैमा विविधतै छ भनिएको छ। दिनभरि भक्तजनहरूको श्रद्धापूर्वक दुर्गा मूर्ति विसर्जन र्याली सञ्चालन गर्ने भए भनिएकाले मूर्ति विसर्जन र्यालीलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित रूपमा सम्पन्न हुने वातावरण निर्माणमा सहयोग पुर्याउन उक्त दिन एक दिन जिल्लाभर बिहान 8 बजेदेखि राति 12 बजेसम्म मदिराजन्य पदार्थको सरपसार तथा बिक्री वितरण नभई उपभोगलाई निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै यस्तो बताएको छ।
दर्शकबिन, यसैबीच यता लिम्बू समुदायहरूले दसैँ मान्ने परम्परा लोप हुँदै गएको छ र कैयौँले त यसको विरोध पनि गरिरहेका छन्। विगतका वर्षहरूमा लिम्बू समुदायको दसैँ मान्ने हान्ने र धुमधामसँग दसैँ मान्ने परम्परा सांस्कृतिक रहेको थियो। नवरात्र सुरु भएपछि नगरा दमहा बाजा बजाउनेदेखि दसैँमा निशाना प्रदर्शन गर्ने तथा मार हान्ने जस्ता सांस्कृतिक सहित दसैँ मान्ने परम्परा रहिआएको थियो। तर आजभोलि लिम्बू समुदायले मान्ने दसैँ परम्परा हराउँदै आएको छ। विगतमा किपोट सुब्बा, बैदार, शुभाङ्गी जस्ता प्रथा तथा परम्पराको लोप भएसँगै लिम्बूहरूको दसैँ मान्ने संस्कृति पनि लोप हुँदै गएको हो। आधुनिकतासँगै पुरानो परम्पराहरूलाई पछिल्ला पुस्ताले निरन्तरता नदिँदा तथा धार्मिक निरपेक्षता र स्वतन्त्रको विषयमा बहस सुरु हुन थालेपछि निश्चित समुदाय मात्रै विशेष धर्म चाडका रूपमा हेरिन थालिएको पनि परम्परा, सांस्कृतिक संस्कार र चलन हराउँदै जान थालेको पाइएको छ। लिम्बू समुदायहरूले सांस्कृतिक सद्भावका रूपमा भने दसैँ पर्व मनाउने गरेको पाइएको छ। हाल धर्म विशेष संस्कार र चाडपर्व आपसी सद्भावमा सहिष्णु कायम गर्नका लागि फरक फरक धर्मावलम्बीहरूले पनि साथ दिने अर्थात् मनाउने गरेका छन्। गैर हिन्दू अर्थात् फरक धर्मावलम्बीहरूका समुदायहरूले पनि त्यस्ता चाडपर्व मनाउने गर्नाले कतिपय पर्व साझा जस्तै बन्दै गएको देखिन्छ। तर पुरानो प्रचलनमा भन्दा पनि आधुनिक ढाँचा र शैलीमा त्यस्ता चाडपर्व मनाउने गरिएको छ। दर्शक महानुभावहरू, अन्तत लिम्बू समुदायको दसैँ मान्ने परम्परा लोप हुँदै गएको छ। दर्शकबिन, यता भने चितवनको सौराहामा विदेशी पर्यटकहरूले दसैँ मनाएका छन्। चितवनको पर्यटकीय नगरी सौराहा घुम्न आएका विदेशी पर्यटकहरूले दसैँ मनाएका छन्। हिन्दूहरूको विशेष चाड बडा दसैँमा नेपाली संस्कृतिको बारेमा बुझ्दै विदेशी पर्यटकहरूले सौराहाको होटेल सपना भिलेजमा टीका र जमरा थाप्दै मनाएका हुन्। सपना भिलेजका प्रबन्धक निर्देशक ध्रुव गिरी, बुबा 86 वर्षीय मुनु गिरी र उहाँकी श्रीमती वर्षापुरी गिरीले विदेशी पर्यटकहरूलाई टीका र जमरा लगाइदिएका हुन्। उनीहरूसँगै क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष गङ्गा गिरी, रेवन सौराहाका अध्यक्ष नरेश गिरी, पूर्वाध्यक्ष गोकर्ण गिरी लगायतले पनि पालै पालो टीका र जमरा विदेशीहरूलाई लगाइदिएका हुन्। नेदरल्यान्डदेखि सौराहा घुम्न आउनुभएका 26 वर्षीय पर्यटक डेभिड राइट यसपटक टीका र जमरासँगै नेपालको दसैँ मनाउन पाउँदा निकै खुसी देखिएको बताएका हुन्। मैले नेपाल घुम्न आउँदा नेपाली परम्परामा रमाएको कुरा सुनेको मात्र थिएँ, तर आज सौराहा आएर टीका र जमरा लगाइदिएसँगै दसैँ मनाएको छु, धन्यवाद नेपाली, उनले बताएका छन्। अर्का पर्यटक 21 वर्षीय माइका पनि निकै हर्षित देखिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय विदेशीहरूले पनि नेपालीहरूको दसैँ तथा महान चाडहरूलाई निकै पछ्याउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता क्रिकेट टोलीले दसैँको गतिलो उपहार दिएको छ। मलेसियामा जारी ACC under 19 premier cup cricket प्रतियोगिताको उपाधि नेपालले जितेको छ। मङ्गलबार खेलिएको फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 19 रनले हराउँदै नेपालले उपाधि चुमेको छ। फाइनल खेलमा टस जिती पहिले ब्याटिङको निर्णय लिएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 280 रन बनाएको थियो। युएईको टोलीले जवाफी ब्याटिङमा ओर्लिएको केही समयपछि वर्षाका कारण खेल रोकिएको थियो। वर्षाका कारण लामो समय खेल रोकिएपछि युएईले 27 ओभरमा 198 रन बनाउनु पर्ने गरी नयाँ लक्ष्य पाएको थियो। तर युएईले 26.5 ओभरमा अल आउट हुन अघि 178 रन मात्र बनाउन सकेको थियो। जितसँगै नेपाल प्रिमियर कप च्याम्पियनका रूपमा यसै वर्ष पाकिस्तानमा आयोजना हुने एसिसी अन्डर 19 एसिया कपमा पनि छनौट भएको छ। युएई उपविजेता र जापान तेस्रो हुँदै अन्डर 19 एसिया कपमा छनौट भएका छन्। टस जिती पहिले ब्याटिङ गरेको नेपाली टोलीका लागि कप्तान देव खनालले शतक प्रहार गरेका थिए। उनी शतक बनाए लगत्तै पेभिलियन फर्किएका थिए। चौथो नम्बरमा क्रिज सम्हाल्न आएका देवले 92 बलको सामना गरी 3 छक्का र 9वटा चौका पनि हिर्काएका थिए। जारी प्रतियोगितामा यो उनको दोस्रो शतक हो। यसअघि उनले समूहगत चरणको इरान विरुद्धको खेलमा पनि 100 रन बनाएका थिए। त्यो खेलमा उनले केवल 60 बलको सामना गरी 4 छक्का र 12 चौका हिर्काएका थिए। जारी प्रतियोगितामा देव खनाल सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान पनि हुन्। उनले जारी प्रतियोगितामा कुल 232 रन बनाएका छन्। यसैगरी जारी प्रतियोगितामा सबैभन्दा छिटो शतक प्रहार गर्ने कीर्तिमानी पनि देव खनाल नै भएका छन्। उनले इरान विरुद्ध केवल 59 बलमा शतक पुरा गरेको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डहरूले खेला प्रचण्डले खेलाडीहरूलाई बधाई तथा शुभकामना दिए। दर्शकबिन यसैबीच यता दोलखाको बिगुमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। दोलखाको बिगु गाउँपालिका 2 ओराङमा बा 14 च 8934 नम्बरको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने दुर्घटनामा परी 6 जना घाइते भएको इलाका प्रहरी कार्यालय सिंगटीले जनाएको छ। जीप दुर्घटनामा परी बिगु 2 ओराङकी चिनीमाया तामाङ र बलमाया तामाङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 6 जनाको सिंगटीमै उपचार भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय दुर्घटनाहरू बढिरहेको हो। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको मुलुकमा सबै समुदायका धर्म, सांस्कृतिक, भाषा, साहित्यको संरक्षण गर्नुपर्ने बताएका छन्। विजयादशमी 2080 का अवसरमा शुभकामना दिँदै उनले विभिन्न समुदायहरूबीच एकता, सद्भाव, भाइचारा र सहिष्णुता अभिवृद्धि गर्न पर्वको संरक्षण गर्नुपर्ने बताएका छन्। उनले स्वदेश तथा विदेशमा रहेका महत्त्वपूर्ण नेपालीमा सुख, शान्ति, समृद्ध, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना समेत गरेका छन्। नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका साथै सुशासन, समृद्धि र सामाजिक न्यायमा आधारित आर्थिक रूपान्तरण गर्न समाजवादी अर्थव्यवस्था कार्यान्वयन तथा जनताको चाहना अनुसार उनीहरूको व्यापक सहभागितामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिनुपर्नेमा जोड दिँदै उनले शुभकामना दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ठग, मेनपावर र अवैध एजेन्टलाई दण्डित गर्न प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा रौतहट निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद प्रभु शाहले वैदेशिक रोजगारीमा भइरहेका खुले आम ठगीलाई रोक्न प्रतिबद्धता जनाएका छन्। गिरी निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। हिजो सोमबार फतुवा विजयपुर नगरपालिका वडा नम्बर 1 बैरानियामा आम जनता पार्टीद्वारा राखिएको महान पर्व दशैंको दीपावली तथा छठ पर्वको शुभकामनाको अवसरमा अध्यक्ष शाहले ठग, मेनपावर र अवैध एजेन्टलाई दण्डित गर्न जनताको व्यापक माग रहेकाले यसप्रति नेपाल सरकार सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण भएको र सङ्घर्ष गर्ने अध्यक्ष प्रभु शाहले जोड दिएका छन्। हिजै मौलापुर नापाको मर्तापुर, फतुवापुर, विजयपुर नापाको दुबिया भैसहीमा कार्यक्रम सम्पन्न समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता पाल्पामा फेरि दुर्घटना भएको छ। दुर्घटनामा 8 जना गम्भीर घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर र चिन्ताजनक रहेको बताइएको छ। पाल्पामा सोमबार दिउँसो जीप दुर्घटना हुँदा 8 जना घाइते भएका हुन्। गुल्मीदेखि बुटोलतर्फ जाँदै गरेको लु 1 ज 1465 नम्बरको जीप सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन नगरपालिका 7 लामडाँडामा दिउँसो करिब 2 बजे दुर्घटना भएको ट्राफिक कार्यालय पाल्पाका प्रमुख राजकुमार चापागाईले बताएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको ले बताइएको छ। रूपन्देहीका तिलोत्तमा नगरपालिका 2 का 45 वर्षीय रेशम गिरी, गुल्मीको रुरु गाउँपालिका स्थित थोर्गाका 45 वर्षीय तोपकला ग्यावाली, गुल्मीको इस्मा गाउँपालिका 4 का 39 वर्षीय दानबहादुर खर्तीको अवस्था गम्भीर रहेको बताइएको छ। प्रहरीका अनुसार उनीहरूको अवस्था भने खतरमुक्त छ। घाइते सबैले लुम्बिनी मेडिकल कलेज प्रशासनमा प्रवासमा उपचार भइरहेको छ। जीपमा 14 जना सवार रहेका थिए, अन्यको अवस्था सामान्य छ। प्रहरीले बतायो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि हिजै बिहान रम्बा गाउँपालिकामा भ्यान दुर्घटना हुँदा 5 जना घाइते भएका थिए। आइतबार बेलुकी कार दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो, 1 जना गम्भीर घाइते भएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय पाल्पामा सवारी साधनहरू बारम्बार दुर्घटना भइरहेका छन्। दर्शकबिन नेकपा एकीकृत समाजवादी पार्टीका सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग दशैंको टीका ग्रहण गर्ने भएकी छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले राष्ट्रपतिको टीका ग्रहण बहिष्कार गर्न अपिल गरेपछि नेत्री रामकुमारी झाँक्रीले त्यसको प्रतिकार गरेकी हुन्। रविन्द्र मिश्रा लक्षित रामकुमारी झाँक्रीले टिप्पणी गर्दै भगौडाहरू आएर ठूलो कुरा गर्न थाले पा भन्दै निकै ठूलो कटाक्ष गरेकी छन्। उनले आफूले प्रधानमन्त्री मन्त्रीहरूसँग टीका ग्रहण नगरेको विगत स्मरण गराउँदै यसपटक भने राष्ट्रपतिको हातबाट टीका ग्रहण गर्ने बताएकी हुन्। आफूहरू लोकतन्त्रको लागि लड्दै गर्दा प्रजातान्त्रिक मुलुकहरूमा यसको जीवन बाँचेका भगौडाहरूले आएर ठुलो कुरा गर्न थाले बाको भन्दै टिप्पणी गर्न थालेकी छिन्। उनले भनेको भगौडा मिश्र नै हुन् भन्नेमा दुई मत नभएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता पाल्पामा निकै ठुला दुर्घटनाहरू घटिरहेका छन्। पाल्पामा फेरि जीप दुर्घटना हुँदा 8 जना घाइते, 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। पाल्पामा सोमबार दिउँसो जीप दुर्घटना हुँदा 8 जना गम्भीर घाइते भएका छन्। गुल्मीदेखि बुटवलतर्फ जाँदै गरेको लु 1 ज 4165 नम्बरको जीप सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन नगरपालिका लामो डाँडामा दिउँसो करिब 2 बजे दुर्घटना भएको ट्राफिक कार्यालय पाल्पाका प्रमुख राजकुमार चापागाईले बताएका छन्। दर्शकबिन, यसैबीच रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 का 45 वर्षीय रेशम गिरी गुल्मीको रुरु गाउँपालिका स्थित थोर्गाका 45 वर्षीय तोपकला ग्यावाली गुल्मीको यसमा गाउँपालिका 4 का 39 वर्षीय दानबहादुर खत्रीको अवस्था गम्भीर रहेको समेत बताइएको छ। प्रहरीका अनुसार उनीहरूको अवस्था भने खतरामुक्त रहेको छ। घाइते सबैको लुम्बिनी मेडिकल कलेज प्रशासनमा उपचार भइरहेको छ। जीपमा 14 जना सवार थिए, अन्यको अवस्था सामान्य रहेको समेत बताइएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसअघि आज बिहानै रम्बा गाउँपालिकामा भ्यान दुर्घटना हुँदा 5 जना घाइते भएका थिए। आइतबार बेलुकी कार दुर्घटना हुँदा 6 जनाको मृत्यु पनि भएको थियो भने एकजना गम्भीर घाइते भएका थिए। दर्शक महानुभावहरू, दशैंकै मुखमा यति बेला विभिन्न खाले दुर्घटनाहरू भएपछि यति बेला नेपालीहरू निकै त्रासित बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री गृहमन्त्री श्रेष्ठ डिस्चार्ज भएका छन्। चीन भ्रमणका क्रममा हृदयघात भएपछि उपचाररत उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ आज अस्पतालबाट डिस्चार्ज भएका छन्। उनी बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनको उपचार पश्चात डिस्चार्ज भएको बताइएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRM मा सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठलाई यही कार्तिक 1 गते हृदयघात भएको थियो। उनको छातीमा स्टेन्ट राखिएको छ। अस्पतालबाट डिस्चार्ज हुने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न चिकित्सक, अस्पताल परिवार र बेजिङ स्थित नेपाली दूतावासप्रति आभार प्रकट गरेका छन्। उनले आफ्नो स्वास्थ्यप्रति चासो, चिन्ता र शुभेच्छा राख्ने सबैप्रति आभार व्यक्त समेत गरेको बताइएको छ। उपप्रधानमन्त्री श्रेष्ठ यही कार्तिक 8 गते बिहान नेपाल फर्किने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्ततः उनको स्वास्थ्य यति बेला स्वस्थ रहेको बताइएको हो। दर्शकबिन, यसैबीच यता राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले आफूले पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका ग्रहण गर्न लागेको बताएका छन्। उनले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग टीका लगाउनुको 7 कारण समेत सुनाएका छन्। हो, जाँदैछु जीवनमा पहिलो पटक, उनले भने, राजाको हातबाट टीका लगाउँदैछु। मन परे सक्दो सेयर गरिदिन आग्रह पनि गर्दछु। 5 कारण दिँदै राष्ट्रपतिको हातबाट टीका नलगाउन हिजो आग्रह गरेपछि कतिपयले सोधे, राजासँग टीका लगाउन जाने हो त? उत्तर हो, जाँदैछु। छोटकरीमा भन्दा 7 कारण लेख्दैछु। उनले भने, 1, गणतन्त्रको नाममा धेरै कुकर्म सहियो, तर राष्ट्र र राज्यको कर्मिक र डरलाग्दो क्षणिक्रम सहन सकिएन। अरू जे सहे पनि यिनीहरूलाई देश नै ध्वस्त पार्न र भावी पुस्ता देशमा बस्नै नसक्ने बनाउन चाहिँ बुद्धि र बर्कताले भ्याएसम्म दिँदैन। उनले भनेका छन्, बाँकी त मान्छेहरूको जस्तै देशको पनि भाग्यरेखा हुने रहेछ। देशकै ग्रह ठिक छैन भन्ने त कसको के लाग्छ र? उनले भने, दुईमा कि राजनीतिक नै गर्दैन, गर्ने हो भने त्यो भावी पुस्ता र देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर मात्र गरिन्छ। अग्रगामीका अगाडि ओभानो देखिएर चुनाव जित्ने चेष्टा गरिन। उनले भने, भविष्यमा पनि व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिन। उनले लेखेका छन्, व्यक्तिगत आकांक्षा पूर्ति गर्नको लागि पापको भारी बोकेर मर्दिन, त्यसमा प्रष्ट छु, उनले लेखेका छन्। तीनमा उनले राजनीतिक रूपमा असफल भइएला, राजनीतिक भविष्य सङ्कट पर्ला, चुनाव नजितेला भनेर राष्ट्रताको आवश्यकता बोध गरेर पनि नबोल्ने वरिष्ठदेखि कनिष्ठ र पुरानादेखि नयाँ नेताहरूको यति भेटेको छु कि तपाईँहरूले विश्वास पनि गर्न सक्नुहुन्न। त्यस्ता नेताबाट भावी पुस्ता यो देशको भविष्य बन्छ भन्ने आशा राख्नु भएको छ भने त्यो पूर्ण भरम भएको नेपाली जनताहरूलाई उनले बताएका छन्। यसैबीच 4 नम्बरमा उनले भनेका छन्, एकजना राजालाई बदला लिन खोज्दा जानी नजानी नयाँ पुराना सबै राजनीतिक दल र नयाँ पुराना सबै नागरिक समाजको प्रचण्डीकरण भयो। विभिन्न रङका प्रचण्ड पथभागीहरूले अलिअलि फोहोर बढारेको देखिए पनि त्यसले कुनै पनि हालतमा देशको दीर्घकालीन हित गर्दैन। देशको भूराजनीतिक र आन्तरिक जटिलताहरू धेरै गम्भीर बनिसकेको समेत उनले बताएका छन्।
5मा उनले लेखेका छन्, त्यसैले यो देशमा भोलि सङ्कट आयो स्थिति सम्हाल्नु कुशासन संस्थाका रूपमा राष्ट्रसत्ता चाहिन्छ। उनले भने त्यसका लागि 2047 सालको संविधानमा टेकेर त्यसैलाई परिमार्जन गर्दै एक्लै अर्कालाई निषेध नगरी राजा, राजनीतिक दल र जनताका बीच शान्तिपूर्ण सङ्क्रमणकालीन मार्फत नवीन समझदारीमा जानुको विकल्प नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले कम्युनिस्टमा विभिन्न खारी आक्षेप र आरोप लगाउँदै अब राज्यकै हातबाट टीका लगाउने तथा ग्रहण गर्ने भन्दै उनले यस्तो बताएका हुन्। दर्शक पनि यसैबीच यता एनआरएनको पराजित टिमलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। विजयी टिमलाई भेट्न अस्वीकार गरेको खुलासा भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनमा पराजित भएको टिमप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निगाह देखिएको छ। पराजित समूहले गठन गरेको अवैध कार्य समितिलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। एनआरएन 11औं महाधिवेशनमा भएको चुनावमा नेकपा एमाले निकट डाक्टर बद्री केसी विजय भएका थिए। माओवादी निकट र आरके शर्मा प्रमुख प्रतिस्पर्धी हुँदा काङ्ग्रेस निकट डाक्टर महेश श्रेष्ठ तेस्रो भएका हुन्। पराजयपछि शर्मा र सुरेशले गठजोड गरेका छन्।